फर्सी नेटवर्क हेर्न कै लागी।
आँचल शर्मा भर्जिन नै हो त। आँप जोडीको सम्बन्ध बिग्रियो भन्ने समाचार कहिले सुन्न नपरोस्। ओ आँचलको बोल्ने स्टाइल नै नराम्रो।
Point.
ए नराम्रो होइन, राम्रो। आफूलाई ठुल्ली सम्झिन्छ चुडेली। अब हाड नभएको जिब्रो चिप्लिन्छ होइन, त्यसलाई चाहिँ हजुरहरूले अब मिलाएर बुझ्नुहोस्। कति झुट बोल्छेस्, पलसँगको लभ लुकाएको ठग हो। पल बिनाको आँचलको फिल्म बहिष्कार गरौँ सबैजनाले। ओ my God, मैले किन सहने अन्याय होइन, म यहाँ काम गर्न आएको, काम देखाउँछु होइन।
Oh my God.
दाल भात तरकारी वैशाख जेठ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्कको ओएमजीमा तपाईँलाई स्वागत छ र ओएमजीको साथमा छु म राधिका र आजको ओएमजीमा हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ जो चाहिँ बोल्नमा जुनसुकै टपिकमा पनि एकदम रेडी हुनुहुन्छ, कुनै पनि हिचकिचाहट राख्नु हुँदैन उहाँले चाहिँ। सायद यही कारण पनि हुनसक्छ उहाँ चाहिँ बेला बेलामा चाहिँ विवादमा पनि पर्नुहुन्छ, तर ती विवादहरूलाई पनि उहाँले चाहिँ एकदमै ब्यालेन्स गरेर ती विवादहरूको त्यो प्रब्लमहरूकोमा चाहिँ ट्याकल गरेर अगाडि बढिरहनु भएको छ। र आजको ओएमजीमा हामीसँग हुनुहुन्छ अभिनेत्री आँचल शर्मा र आँचल शर्मा सामाजिक सञ्जालमा पनि एकदमै एक्टिभ हुने कलाकारमा पर्नुहुन्छ, किनभने उहाँको स्टोरी चाहिँ डेली अपडेट भइरहेको हुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ आफ्नो फ्यानहरूसँग पनि डाइरेक्ट कनेक्ट भइरहनु भएको छ। अहिले चाहिँ हामी आँचललाई ओएमजीमा स्वागत गर्छौँ र यो सबै विषयमा चाहिँ डिटेलमा कुराकानी पनि गर्नेछौँ। ओएमजीमा आँचललाई स्वागत छ।
Thank you.
के छ हालखबर?
सब ठिक।
सुरुमै मलाई ओएमजी कति क्युट देखेको भन्न मन थियो है, तर अलिकति थकित पनि देखिरहेको छु आज फेस।
आज बिहानदेखि इन्टरभ्यू इन्टरभ्यू इन्टरभ्यू।
इन्टरभ्यू त्यो हुन्छ नि दिनमा अलि धेरै 10-12वटै 15वटै इन्टरभ्यू दिएको रेकर्ड पनि छ अरे।
छ
त्यति धेरै इन्टरभ्यू एकै दिन दिँदाखेरिको त्यो बेलुका कस्तो हुन्छ, कतिको बोल्न पनि मन लाग्दैन होला।
होइन, यस्तो अब खाजाहरू खान पायो, अलिकति ब्रेकहरू भयो अनि फेरि दियो भनेर त्यो एनर्जी फेरि कभर अप हुन्छ होइन। अनि बिहान आयो, बिहान खाना पनि खाएको छैन किनकि बिहान केही खाएको थिएन। अनि अघि भर्खर 3 बजी खाना पाएँ होइन, 3:30मा।
खाजा
त्यो एकैचोटि खाजा भयो नि, त्यसले गर्दाखेरि एक त टाउको पनि दुख्या दुख्या जस्तो हुन्छ नि, बोल्नु नमन लाग्छ, फेरि त्यस्तो हुने रहेछ कि।
कहिलेकाहीँ दिक्क लाग्छ होला है, जस्तो लाग्छ कि लाग्दैन, नलाग्न पनि सक्छ। बोलेको बोले गर्नु पर्दाखेरि ओहो कस्तो किसिमको त्यो हुन्छ नि पेसा अँगालेको छु भन्ने किसिमको फिल हुन्छ कि हुँदैन?
त्यो त हुँदैन किन अल्टिमेटली दर्शकले फेरि त्यहाँ राम्रो कमेन्ट लेखिदिएपछि त्यो सब रिकभर हुन्छ होइन। फेरि त्यहाँ पनि गाली खाइयो भने चाहिँ अनि टेन्सन।
ओके, हामी ओएमजीमा छौँ र ओएमजी भनेको एकदमै सोसियल इस्युहरूमा कुराकानी गर्छौँ, दर्शकलाई पनि थाहा छ। फेसबुक सामाजिक सञ्जाल जस्तो इन्स्टाग्राम, फेसबुकमा चाहिँ आजकल मजाले एक्टिभ हुनुहुन्छ, विशेष गरी इन्स्टाग्राममा। कति भयो तपाईँ यो सोसियल मिडियामा चाहिँ एक्टिभ हुनुभएको चाहिँ?
2015देखि हो एक्टिभ भएको।
आफै खोल्नु भएको थियो फेसबुक?
हजुर,
आफै खोल्नु भएको थियो फेसबुक सुरुमा?
आफै खोलेको।
होइन भन्दा सुरु सुरुमा त हुन्छ नि अलिकति।
फेसबुकमा त एकदम पछि आफ्टर 12 नै एक्टिभ भएको, किन भन्दाखेरि त्यस बेलासम्म त्यस्तो थिएन त्यति चाम होइन, मतलब थियो होला, तर मेरो इन्स्टाग्राम 2013देखि खुल्ला हो नि, 13 हो कि 15 हो, 13 हो कि 15 हो, जस एकदम पछि आएर खोलेको मैले इन्स्टाग्राम फेसबुकहरू।
र इन्स्टाग्राममा आजकलको राम्रो फ्यान फलोइङ छ, जस्तो आफ्नो फ्यानहरूसँग कनेक्ट कसरी हुने गरेको छ? म्यासेजबाटै हुने गरेको छ अथवा कहिलेकाहीँ त्यो आस्क मी क्वेसन टाइपको त्यस्तो हुन्छ, त्यसरी हुने गरेको छ कि?
त्यसरी नै हो, किनभने आस्क मी क्वेसन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई अझ मन लागेको कुराहरू मैले रिप्लाई गर्न सक्छु होइन, अनि मेसेजहरू पनि दिइरहेको हुन्छु, म गरिरहेको हुन्छु।
कतिजनासँग चाहिँ हुन्छ नि म्यासेजमा चाहिँ कनेक्ट हुन पाइँदैन भन्ने चाहिँ धेरैको गुनासो हुँदो रहेछ कि आफूलाई मनपर्ने कलाकारहरूसँग। आजकलको केसमा त्यस्तो त हुँदैन नि।
हुन्छ, झन् म त फोनै त्यति चलाउँदिनँ कि, मेरो फोन त्यति चलाउने बानी छैन। अनि कतिजनाले तपाईँ मेसेजै रिप्लाई दिनुहुन्न, इन्स्टाग्रामै हेर्नुहुन्न भनेर कम्प्लेनहरू गर्नु, तर साध्यै छैन कि कसरी चाहिँ छानेर गर्ने, कसलाई फिल्टर कसलाई गर्ने, त्यो भएर सबैजनाले माया दिइरहनु भएको छ। त्यही भएर म एकमुष्ट सबलाई thank you भन्छु, त्यही नै हो। अब सकिँदै सके सम्भवै छैन कि त्यो, त्यही भएर।
हुन्छ नि इन्स्टाग्राम अथवा फेसबुकमा कुनै पनि पोस्ट गर्नुभन्दा अगाडि हुन्छ नि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर गरिन्छ कति पोस्टहरू। त्यस्तो सोच्दा सोच्दै गरेको पोस्टले एकदमै नराम्रो नतिजा ल्याएको त्यस्तो कहिले भयो कि भएन?
त्यस्तो छैन।
एकचोटि चाहिँ आशाले एउटा स्ट्याटस डिलिट गर्नु परेको थियो कि जस्तो पनि लागेको छ मलाई अहिले, यसो सम्झेँ है मैले फेसबुकमा होइन।
फेसबुकमा हजुर।
त्यो मोमेन्टमा चाहिँ कस्तो लाग्दो रहेछ हुन्छ नि चारैतिरबाट विरोध आउँदाखेरि हुन्छ नि आफूले राम्रै सोचेर लेखेको कुराले पनि अलिकति नेगेटिभ इफेक्ट पार्दाखेरि चाहिँ?
अनि यो आवेश मतलब हुन्छ नि एकछिनको जोसले हुन्छ नि त्यो लेखिहाल्यो र फेरि त्यो एकैछिनको जोसमा फेरि मेटिहाल्यो होइन, त्यो चाहिँ बचपना पनि हो होइन। अब त्यो बचपना चाहिँ अब तर त्योबाट सिकेँ मैले, किनभने त्यो नगरेको भए सायद ठुलै कुरामा फसिन्थ्यो कि सायद। म चाहिँ त्यही सोच्छु कि सधैँ पनि म कहिले केही कुरा रिग्रेट गर्दिनँ कि, किनभने त्यो दिन मैले फेसबुकमा स्टेटस नलेखेको, मलाई फेसबुकमा स्टेटस लिएर यत्रो हङ्गामा हुन्छ भन्ने नै थाहा हुँदैन थियो।
त्यो पनि हो है, नयाँ अनुभव भयो।
त्यति बेला मैले थाहा पाएँ, ए म पावरफुल रहेछु है, मेरो स्टेटस काउन्ट हुँदो रहेछ है, अब होसियार। त्यहाँदेखि मेरो आफ्नो स्टेटस गएन।
त्यसपछि स्टेटस लेख्नै छोड्या हो क्या?
त्यसै अगाडि थाले हामी कुकुर बिजुली चम्काएर तर्सन्छ भयो, एकदम तर्सेको छु। र कहिलेकाहीँ राम्रै लेख्दा पनि कहिलेकाहीँ नराम्रो भइदिन्छ कि यो सामाजिक सञ्जाल भनेको चाहिँ यो त एकदम यो चलाउँदा फेरि राम्रो पनि हुन्छ, बेफाइदा पनि एकदम हुन्छ। सो त्यसले गर्दा फेरि चाहिँ अलिक संयमता अप्नाउनु जरुरी छ भन्ने चाहिँ मैले थाहा पाएँ र त्यो मैले सिकेँ नि त त्योबाट। सो
जस्तो सोसल मिडियाको नराम्रो पक्ष चाहिँ के लाग्यो आँचललाई? अहिलेसम्म चलाएर जुन युज गरिरहेको छ त्यसको अनुभवले चाहिँ के भन्छ, नराम्रो पक्ष चाहिँ के रहेछ जस्तो लाग्छ?
नराम्रो पक्ष होइन, जसले नि पर्दा पछाडि बसेर जे नि लेख्न पाउनु भयो क्या अहिले चाहिँ। जस्तो त्यति बेला जस्तो भनौँ न, अब हाम्रो राजेश हमाल सर निता दिदीको बेला मैले उहाँहरूले नि कुरा गर्दाखेरि थाहा पाएँ कि सहरी बारको बेलामा दर्शकसँग छिनमै कनेक्ट हुने केही पनि साधन थिएन। जस्तो अहिले हामी युट्युबमा यसरी भिडियो अपलोड गरिदिन्छौँ, उहाँहरूले इन्टरेक्सन हुन्छ अनि अपलोड हुन्छ, त्यसपछि उहाँहरूले हामीलाई एकैछिनमा जज गर्नुहुन्छ, क्विक जजमेन्ट हुन्छ होइन।
थिएन, यसरी इन्टरेक्सन हुन पाउँदैन थियो।
त्यति बेला हुँदैन थियो। कलाकारलाई भेट्न त ओ my God, कलाकारको होइन इन्टरभ्यू हेर्न त कति कुर्नु पर्थ्यो होइन। अहिले एकदम
त्यो बेला यस्तो थियो, एउटा पोस्टर हेरेरै हामी चित्त बुझाउँथ्यौँ नि होइन?
एक्ज्याक्टली मैले निता दिदीले भने ग्रिटिङ कार्ड्सहरू अब अहिले त आउनुहुन्छ, भ्याल्यु एकदम घट्या पनि छ कि यसले गर्दाखेरि। एउटा टिकटक बनाऊँ न है, हाई हेलो या एउटा एक्साइटमेन्ट भन्दा पनि एउटा टिकटक बनाऊँ न है, एकदम मनपर्छ, त्यो भइसक्यो क्या अहिले। हामी कति कनेक्ट भएको छौँ त, कति नजिक भएको छौँ। एउटा फाइदा पनि हो फेरि, म मेरो दर्शकसँग एकैछिनमा कनेक्ट हुन सक्छु। तर एउटा बेफाइदा चाहिँ तपाईँले नराम्रो चिताउने व्यक्तिले चाहिँ जे पनि लेख्न पायो, फेरि को हो पनि थाहा नहुने, कस्तो इजी वे होइन त कसैलाई क्रिटिसाइज गर्नलाई कस्तो इजी भइदियो। जस्तो मैले सटाएर हान्न, जस्तो मैले स्टेटस लेखेपछि हिजो भर्खर बनेको फेसबुकहरू आयो कि त्यो जोइन्ड यस्टरडे भनेर आउँछ नि त फेसबुक, एक दिन अगाडि मलाई गाली गर्न भोलिपल्ट जन्मियो कि फेसबुकहरू, फेसबुकमा पेजहरू प्रोफाइलहरू जन्मियो कि जहाँ चाहिँ देखियो होइन।
सटायर हान्नलाई पनि एकदम धेरै। ओ my God, त्यहाँ देखियो त्यो अपडेट।
अनि त्यसले गर्दा चाहिँ ए भनेपछि यस्तो पनि हुँदो रहेछ यहाँ भनेपछि कति इजी भइदियो कि कसैलाई गाली गर्नलाई। अब पर्दा पछाडि बसेर नाम जे पाए त्यो लेख्नुहुन्छ, उहाँहरू गाली गरिदिनु चाहिँ सक्यो होइन।
एक्ज्याक्टली, फेक नेमको युज गरेर चाहिँ जसलाई पनि गाली गर्ने त्यो एउटा अवसर
गाली अझ यस्तो गाली गर्नुहुन्छ कोही कोहीले त, मैले चाहिँ मेरोमा त्यति भेटाएको छैन, तर कतिजनाको म त्यो इन्टरभ्यूहरू तल जाँदाखेरि यस्तो गाली गर्नुहुन्छ, ए भगवान्, त्यो सुन्न पनि अब पढ्न पनि सकिँदैन।
पढ्न पनि नसकिने
र बुवा मम्मीले ला मेरोमा त्यस्तो कमेन्ट देख्नुभयो भने के सोच्नुहुन्छ होला त, उहाँको मन कति रुन्छ होला त्यति बेला भन्ने चाहिँ फिल हुन्छ क्या मलाई। नि कति इजी बनाइदिएको छ यो सोसियल मिडियाले, यो चाहिँ एकदम खराब चिज जस्तो लाग्छ एक हिसाबले।
यो पक्ष चाहिँ राम्रो पक्ष चाहिँ के लाग्छ ल?
यो पक्ष राम्रो पक्ष चाहिँ अब हामी देश विदेशमा भएको हरेक दाजुभाइ दिदीसँग कनेक्ट छौँ होइन। म तपाईँको अस्ट्रेलियाबाट फ्यान, म तपाईँको युएसबाट फ्यान, म त कतारबाट फ्यान हुन्छ नि, यस्तो चाहिँ खुसी लाग्छ कि हामी वर्ल्ड वाइड कति नजिक भइसक्यौँ।
एकदम धेरै ग्लोबलाइजेसन भयो भनेर
अनि यो संसार त युएस त के होइन, यहीँ हो जस्तो लाग्छ नि त होइन, नजिकै छौँ।
नजिकै छौँ जस्तो फिल हुन्छ।
अब कतिजना छोरछोरी विदेशमा आउँछ, कुरा गर्न नपाउने स्थिति थियो, अहिले होइन त सजिलै ए के गर्दैछस् हा भिडियो च्याट।
खाना खाइस् भन्यो, खाना खाने बेलामा पनि गऱ्यो, ब्रेकफास्टको बेलामा गऱ्यो,
अझ अचेल त यस्तो हुन्छ कि दसैँ बेला टिका पनि ल्यापटपमै टाँसिदिने एउटा चलन आएको थियो। सो त्यति नजिक हामी भइसक्यौँ, त्यो चाहिँ एकदमै राम्रो पक्ष।
आशीर्वाद दिने। है, जस्तो भर्खर मात्रै तपाईँले प्रमोसन पनि सकाएर आउनुभयो दाल भात तरकारीको, त्यो बेलामा हुन्छ नि एउटा फ्यान मोमेन्ट जुन चाहिँ आफूले थाहै नपाइकन क्लिक भइरहेको हुन्छ कि क्यान्डिड सर्टहरू, त्यस्तो पिक्चरहरू तपाईँले पाउनुभयो कि भएन?
मैले त म्युजिकलीमा यति पाएँ यति पाएँ होइन, अनि कुनै कुनै चाहिँ यस्तो क्युट के कसैले स्लोमो बनाइदिएको होइन, अब नाचेको पुरा यस्तो यस्तो गरेको होइन, मैले हालेँ पनि थिएँ इन्स्टाग्राममा। सो त्यो हेर्दा चाहिँ अनि मैले जतिचोटि म्युजिकली खोलेँ नि, मतलब म्युजिकली हेरेँ नि, आँचलु @आँचलु भनेर ट्याग गरेर मेरो भिडियोजहरू चाहिँ मैले सबै कति देखेँ कि।
त्यो स्टेज पर्फर्मेन्सको।
सो त्यति बेला मान्छेले मलाई कस्तो माया गर्नुहुँदो रहेछ होइन, उहाँहरूले मेरो क्याप्चर गरिरहनु भएको छ होइन, अनि उहाँलाई मेरो क्याप्चर गर्नु इच्छा लागेको रहेछ होइन।
एक्ज्याक्टली।
अनि उहाँहरूले कतिले त फोटो खिच्नु पाउनु भएन होला मसँग, तर उहाँहरूले त्यही पनि मेरो हुन्छ नि एक्टिभिटिज क्याप्चर गरेर राख्नु भएको छ, अनि मलाई पठाउनुहुन्छ, मलाई ट्याग गर्नुहुन्छ नि, त्यो चाहिँ खुसी लाग्छ।
जस है, एकदमै त्यो भनेको त अलिकति प्राउड मोमेन्ट पनि हो जस्तो लाग्छ।
एकदम एकदम
एक्ट्रेस भइसकेपछि त्यो पाउनु भनेको एउटा अर्को किसिमको सफलता।
त्यसैको लागि हामीले काम गर्ने होइन, मेन चाहिँ त्यसैको लागि, अरू केही पनि होइन, त्यसैको लागि नै हो नि त।
एक्ज्याक्टली।
सो त्यो
ओके, जस्तो मेसेन्जरको कुराकानी गर्नु मलाई अलिकति जस्तो मेसेन्जरमा हुन्छ नि कहिलेकाहीँ अलिकति अननोन पर्सनले पनि हुन्छ अथवा कोही चिनेकै पनि हुनसक्छ, किनभने डाइरेक्ट भन्नुभन्दा मेसेजबाट भन्न हामीलाई अलिकति इजी हुन्छ नि त कुनै कुनै कुराहरू जुन चाहिँ हामी डाइरेक्ट एक्सप्रेस गर्न सक्दैनौँ। त्यसरी हुन्छ नि अलिकति फोर्सफुल्ली केही मेसेजहरू गरेर अलिकति तनाव दिने त्यस्तो किसिमको त्यो सिचुएसन अहिलेसम्म क्रिएट भएको छ कि छैन?
मेसेन्जरमा चाहिँ छैन, तर इन्स्टाग्राममा चाहिँ छ।
जस मेसेज मार्फत भनौँ न।
इन्स्टाग्राममा चाहिँ मलाई कस्तो कस्तो मेसेज आउँछ कहिलेकाहीँ अचम्म लाग्छ होइन, त यस्तो रे त उस्तो रे होइन। अब कतिजना त कति कस्तो कस्तो कुराहरू लेख्नुहुन्छ जुन चाहिँ कस्तो मलाई नै आफ्नो बारेमा आफूलाई थाहा छैन कि।
ओहो।
सो त्यस्तो कुराहरूले गर्दा चाहिँ अनि के सोचेको होला, के सोचेर पठाएको होला होइन, मैले हेर्छु सोचेर पठाएको कि हेर्दिनँ सोचेर पठाएको होइन। अनि आफूलाई हाँस उठ्छ कि कस्तो वाहियात किन त्यति एनर्जी लस गरेर होला होइन, मैले हेर्दैछु कि हेर्दिनँ पनि थाहा छैन होइन, हेरेर कसले रिप्लाई पनि दिँदैन होला होइन।
टाइम।
तर कहिलेकाहीँ चाहिँ यस्तो रिस उठ्दो रहेछ कि अफिसमा पनि म केही लेख्छु अनि मैले कहिले छ अनि मैले रिप्लाई गरेर कति फुर्सद तपाईँको यो रिप्लाइङ मी भनेर पनि आएको थियो कि ओ सिट Block.
त्यसरी रिप्लाई गर्नुभएको? ओ my God.
So त्यस्तै मसँग धेरै हुन्छ।
त्यो मान्छेहरूले सायद चेक गर्नको लागि पनि गरे हो कि उसले कस्तो रियाक्सन दिन्छ भनेर।
I don't know खै यस्तो चिपाइदिए लेख्नुहुन्छ। अनि मैले त कति ठाउँमा त एकदम म त स्ट्रेटली एकदम मलाई मुख छाडेको मेसेजहरू आयो भने चाहिँ म चाहिँ यही हो तपाईँलाई आमा बाबुले सिकाएको, अन्त म त यही सोध्छु किनभने होइन डोन्ट कसैलाई पनि आमा बाउको नाम लेखेर रिस उठ्छ नि त होइन।
संस्कार। एक्ज्याक्टली, हामी रेस्पेक्ट गर्छौँ नि त।
अनि एक्ज्याक्टली अनि जब कि आफ्नो आमालाई भन्न नसक्ने कुरा, आफ्नो दिदीलाई भन्न नसक्ने कुरा कोही अर्काको दिदी, अर्काको आमा या अर्काको बहिनीलाई किन भन्ने त होइन त। म त भनिदिन्छु go and tell this to your mom भनेर मेसेजमा।
हो, मेसेजमा त्यसरी रिप्लाई नै गरिदिनु भएको छ।
अनि उहाँलाई झन् रिस त्यसरी ब्लक गरिदिइहालेँ, म हेर्दिनँ।
त्यसपछि ब्लक हुन्छ। ओके, अर्को हुन्छ नि फेसबुकमै इन्स्टाग्राममै त्यो मेसेजको कुरा भयो, त्यसरी एक्टिभिटिज मन नपरेर मान्छेहरूलाई ब्लकै गर्ने गरेको छ अथवा अरू कुनै वे अप्नाउने गरेको छ त्यो मान्छेलाई चाहिँ ठेगान लाउनुको लागि?
कतिजना चाहिँ अब कहिलेकाहीँ अन सुतिन्छ नि त होइन, अनि 1 बजे 2 बजे कल गर्ने हुन्छ नि, एकदम इरिटेट गर्ने, एकदम इरिटेट गर्ने क्या मेसेन्जरमा।
मेसेन्जरमै?
अब कहिलेकाहीँ काममा हुन्छ त्यो बजिरहन्छ फोन, अनै बस्नु नहुने क्या। अनि उहाँहरूको लागि अफै डाटा अफै गरेर बस्ने या वाइफाई अफ गरेर बस्नु त कुरा हुँदैन किनकि काम भइरहेको हुन्छ होइन।
अरू पनि काम हुन्छ।
अनि त्यति बेला चाहिँ अति इरिटेट लाएर म्युट मेसेज या नभए मेसेजमा चाहिँ ब्लक गर्ने गरेको छु। मेसेजमा चाहिँ छ, जस्तो फेसबुकबाट गर्दिनँ, त्यो चाहिँ आएको छ।
पोस्ट फेसबुक पेजमै चाहिँ छैन अहिलेसम्म, त्यस्तो सिचुएसन चाहिँ आएको छैन नि। आँचललाई कसैले ब्लक गराएको छ अहिलेसम्म?
I think गर्नुभएछ होला।
थाहा छ जस्तो छ तर नभने जस्तो लाग्यो।
ब्लक चाहिँ थाहा छैन, अनफलो चाहिँ धेरैले गर्नुहुन्छ किन आउँछ नि त फलो गरेपछि को कोले मलाई अनफलो गर्यो भनेर लाइक फलो गर्छ अनि मतलब एक हप्तापछि त्यो अनफलो मी होइन, त्यो चाहिँ थाहा हुन्छ।
ओहो।
तर
सायद यताबाट कुनै पनि किसिमको रिप्लाई अथवा त्यो केही कनेक्ट हुन नपाएर हो कि?
कतिजना त इन्डस्ट्रीकै मान्छेले पनि मलाई अनफलो गर्नुभएको छ फलो गरेर।
ओ my God.
So honest
अब इन्डस्ट्रीको मान्छे को हो भनेर म धेरै कोट्याउन चाहन्न किनभने
नकटाउनु controversy, but I can show you होइन, किनकि I have evidence होइन। अनि मैले नि उहाँलाई सिधै अनफलो गरिदिएँ किनकि मैले उहाँलाई सोध्नु आँटेको थिएँ why did you do this भनेर, किन भन्दाखेरि किनकि उहाँसँग मेरो सहकार्य नै भइसकेको छ।
अलिकति नाम चलेकै हुनुहुँदो रहेछ उहाँ।
सो त्यो हिसाबमा पनि केही पनि रिजनै छैन अनफलो गर्न।
ओहो।
सोध्छु भनेको थिएँ, फेरि मलाई एकजनाले सम्झाउनु भयो कि मैले सोध्नु भनेको उहाँ मेरो लागि इम्पोर्टेन्ट हुनु हो, किन मलाई अनफलो गर्नुभयो त होइन।
एक्ज्याक्टली, तपाईँले उहाँप्रतिको
अनि मलाई त उहाँप्रति त्यस्तो केही पनि छैन, he is no more important to me होइन।
उहाँ चाहिँ फिमेल मेल को हुनुहुन्छ?
त्यो त भन्न पाइँदैन, he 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 he.
नपाई भन्न पाइ कि नपाई?
अनि मैले पनि उहाँलाई अनफलो गरिदिएँ, that's it.
He okay.
फेरि मलाई थाहा थिएन, मलाई एउटा फ्यानले दिदी तपाईँलाई त यो मान्छेले त अनफलो गर्नुभएछ, तपाईँलाई त पहिला फलो गर्नुभयो थियो त एक्कासी अनफलो इन्स्टामा।
इन्स्टाको कुरा हो यो, त्यसो भए इन्स्टामा हेर्न मिल्छ नि त।
अनि I was like अनि मलाई थाहा थिएन, मेरो फ्यान्सले हेर्नु है, फ्यान्सहरू कतिको कतिको माया गर्नुहुँदो रहेछ नि। मैले त्यहाँबाट, किनकि मलाई थाहा हुँदैन, त्यो हेरेर बस्ने कुरा पनि त हुँदैन, कसले आफ्नो अनफलो गर्यो, किनकि यत्रो धेरै फलोवर्सहरू हुनुहुन्छ, त्यसरी अब कहाँ त्यस्तो हेरिन्छ होइन, अब त्यो नि याद पनि हुँदैन। तर इन्डस्ट्री अनि मलाई फ्यान्सहरूले त्यो भन्दा त म त एकछिन सक्ड, अनि मैले हो र हेरेको, अनि अनफलो, मैले अनफलो गरेँ।
जस्तालाई तस्तै। कहिले हुन्छ नि त स्टोरीहरू तपाईँले याद गर्नुहुन्छ नि, इन्स्टा स्टोरीहरू त्यो चेक गर्नुहुन्छ कसले हेरेछ भनेर?
कतिजनाले अनफलो नगरिकन हेरिरहनु भएको हुन्छ।
तर प्रायःलाई चाहिँ त्यो हेर्ने फुर्सद हुँदैन पनि भनिन्छ, कहिलेकाहीँ चाहिँ हेर्छ होला।
म त हेर्छु, अब जस्तो त्यो फर एभ्री डे हेर्ने चाहिँ एकदम टपमा आउँछ, त्यही भएर उहाँहरू हेर्छु अनि ए ओके भनेर त्यो त्यस्तो हुन्छ।
ओके, जस्तो हुन्छ नि आजकल बिहान उठ्ने बित्तिकै कुनै दिन तपाईँले एकदमै अनएक्सपेक्टेड न्युज अथवा पोस्टहरू चाहिँ आफ्नो बारेमा फेसबुकमा अथवा इन्स्टाग्राममा सामाजिक सञ्जालमा सेयर भएको अथवा पब्लिस भएको त्यस्तो भेटाउनु भएको छ कि छैन?
त्यही स्टेटसवाला त हो नि, बेलुका लेखेँ आवेशमा, बिहान उठ्छु के के भइसक्यो।
ए ए ए ए ए न्युज छ्याप छ्याप्ती।
अँ my, म बेलुकै मैले 12 बजीतिर अपलोड गरेँ होला बेलुकाको होइन, किनभने म त्यति बेला ठ्याक्क होइन ब्ल्याकको प्रमोसनबाट भर्खर घर आइपुगेको थिएँ, अनि मैले अपलोड गरेँ होइन, किनकि त्यो कसैसँग रिलेटेड थियो त्यो स्वयं मसँग थियो, अनि I felt that, अनि मैले अपलोड गरेँ।
टक्क सुत्ने टाइममा।
म त I swear to God मैले त्यो के हङ्गामा मचाउने या के, म बिहान उठ्दा ओ my God यस्तो पनि हुँदो रहेछ, किनकि मैले कति स्टेटस लेखेँ यो 3-2 वर्षमा होइन, कहिले पनि न्युज बनेन, 81 न्युज बन्यो होइन। ओके मलाई यस्तो हुन्थ्यो भन्ने नै थाहा थिएन, किनकि मैले कहिले भोगेकै थिएन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ म अलिकति, अनि मलाई अरूले अहिले स्टेटस लेख्नुहुन्छ अनि हाँस उठ्छ कि किन लेखा
तर अरू फेरि त्यस्तो पर्नुहुन्न।
पढ्नुहुन्छ, मैले अचेल देखिरहन्छ नि किन लेखा, म पढिसकेको छु, don't do this.
तर पढ्नु त पढ्नुहुन्छ, कोही कोहीजना जो पढ्नुहुन्छ रेगुलर पढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर एक चाहिँ रेगुलर नत्र भए मलाई चाहिँ त्यो फेरि फर्स्ट केस चाहिँ म चाहिँ यसरी फर्स्ट, किनकि हुन्छ नि एउटा आरोप, एउटा नेगेटिभै कमेन्ट भएको चाहिँ त्यो त फर्स्ट नै हो, अनि सायद त्यो लास्ट नै हुन्छ, किनभने अब त्यो पछि चाहिँ अब अलिक संयम त अप्नाउनु जरुरी छ।
ए फर्स्ट एन्ड लास्ट भयो अहिलेसम्म चाहिँ। र तपाईँले अघि पनि भन्न सक्नुभयो त्यो बेलामा पनि एउटा नयाँ ग्रुप क्रिएट भएर चाहिँ त्यहाँनिर चाहिँ नेगेटिभ कमेन्टहरूको वर्षा भइरहेको थियो भनेर।
Exactly.
ओके, अब केही कमेन्टहरू छ युट्युबको, किनभने हामी ओएमजीमा कमेन्ट देखाउँछौँ, दर्शकलाई थाहा छ यो कुरा। र केही कमेन्टहरू छ र मैले यस्तो गाह्रो भयो कि आँचलको बारेमा अलिकति हुन्छ नि त्यो नेगेटिभ कमेन्टहरू मैले भेटाउनै सकिरहेको छैन कि।
Oh, that's so sweet.
एकदम धेरै, एकदम धेरै त्यो हुन्छ नि दर्शकको माया चाहिँ देखिन्छ त्यहाँनिर चाहिँ।
OMG.
ओके, एकदम धेरै मान्छे नै छोप्ने किसिमको ल्यापटप छ यहाँनिर चाहिँ।
म एकदम एक्साइटेड छु। ए मैले हेर्ने हो।
ओके, यो कमेन्टहरू हेरिसकेपछि हुन्छ नि तपाईँको एकदमै ओएमजीवाला रियाक्सन पनि आउनेवाला छ। I'm sure.
What is this? Aanchal Sharma virgin नै हो त? Of course.
यही विषयमा एउटा इन्टरभ्यू रहेछ होइन, यसमा धेरै किसिमको कमेन्टहरू देखाएको थिएँ मैले, तर त्यो मध्ये सबैभन्दा सबै लागेको कमेन्ट चाहिँ यो हो फेरि।
हो र?
एक्ज्याक्टली
ए I know that, त्यो बाहिर अस्ति भर्खर बिर्ता मोडको, बिर्ता मोडकै होला समथिङ।
भ्याली बाहिर
किन होइन हो, यही त हो नि खराबी होइन, एउटा एक्ट्रेस भएपछि he or C चाहिँ भर्जिन हुनु हुँदैन या हुँदैन भन्ने त्यो एकदम गलत पक्ष हो होइन, एकदम।
एकदम धेरै क्यारेक्टरमा शङ्का गरिन्छ।
अनि तर जहाँसम्म मैले मेरो क्यारेक्टरलाई यहाँसम्म ल्याएको छु, मेरो पास्ट is very clean, म एकदम राम्रो ब्याकग्राउन्डबाट सबैजना, त्यो भन्नुको मतलब भर्जिन नहुँदैमा यो not clean or यो not your character less भन्ने त्यो त हुनै सक्दैन। कसैलाई पनि हामी भर्जिनिटीबाट जज नगरौँ होइन, किनभने खासै गरी पढे लेखेको मान्छेले त्यस्तो भन्नुहुन्न।
सोच्नु पनि हुन्न।
सो यो सुरेश भट्टजी आँचल शर्मा भर्जिन नै हो त भन्ने कुरालाई चाहिँ let me make you clear. हुन त मैले कसैलाई नै क्लियर पार्नु छैन म भर्जिन हो या होइन, मलाई भन्नु पनि भर्जिन हुँदा पनि केही हुँदैन र नहुँदा पनि केही पनि हुँदैन। सो मेरो क्यारेक्टरमा केही पनि त्यसले आँच लाउँदैन। सो मलाई यो कुरा एन्सरै गर्न मन लाग्न लाग्छ।
Oh my God, साँच्चीकै OMG वाला मोमेन्ट थियो है अहिले चाहिँ।
कहाँबाट हो?
ओके, नेक्स्ट तपाईँले आफै हेर्न सक्नुहुन्छ।
आँप जोडीको सम्बन्ध बिग्रियो भन्ने समाचार कहिले सुन्न नपरोस्। ओ उहाँ चाहिँ रौडी रेन्ज ए दुखी।
Oh my God, यो चाहिँ सायद उहाँको फेक नेम हुनुपर्छ होइन?
अनि आँप जोडीको सम्बन्ध बिग्रिँदैन र बिग्रेको पनि छैन, यो सधैँ नै यस्तै हुनेछ।
वाउ, यो हो नि त पोइन्ट।
आँचलको बोल्ने स्टाइल नै नराम्रो। ए नराम्रो आइथ्यो राम्रो
Oh my God, मैले यो कति गरेर भेटाएको कमेन्ट हो, कम्तीमा पनि 15-20 वटा इन्टरभ्यू हेरेको थिएँ होला कि कमेन्ट के,
हो। तर मलाई खासै नराम्रो कमेन्ट चाहिँ आउँदैन।
एकदम रेयर,
नोजुमु राई ठिकै छ, अब म चेन्ज गर्नुको यस्तो फेरि 1%ले नराम्रो भनेको कुरालाई चाहिँ अब चेन्ज गर्नु अलिक गाह्रो हुन्छ, किनकि 99%ले मन पराइरहनु भएको छ।
सायद उहाँलाई चाहिँ मन परेन होला।
तर पनि हजुर त्यसलाई मिठो तरिकाले हेरिदिनुहोस् भन्न चाहन्छु।
प्लिज।
यसको काम नै छैन,
एकदम OMG moment छ, मलाई थाहा छ, आज आजले पढाइ पनि थिएन होला यो कमेन्ट।
यसको काम नै छैन, अरूको पारा लगाउँदै बस्छे छ्या, आफूलाई ठुल्ली सम्झिन्छे चुडेली।
यो खासमा जुन तपाईँले अरूको अलिकति क्यारिकेचर गर्नुभएको छ नि त्यो इन्टरभ्यूमा, त्यसमा आएको कमेन्ट थियो।
ओके गङ्गा गगन, अरूको क्यारिकेचर गर्नु भनेको चाहिँ त ट्यालेन्ट हो होइन, जुन चाहिँ मैले बाई बर्थ पाएको छु।
एक्ज्याक्टली,
सो म चाहिँ एकदम खुसी छु।
गड गिफ्ट भनौँ न है।
चुडेली त त्यो त म हुँदै होइन। Oh my God, कस्तो मैले यस्तो हेरेकै थिएन।
ओ यस्तो princess जस्तो मान्छेलाई म त्यो शब्द पनि प्रोनाउन्स गर्न सकिनँ है,
ओके अनानिल नेपाली, यो केटीको नाटक बेसी हुन्छ अरे। ओ सेट, होइन तर it's okay, लाग्न सक्छ होइन, किनकि एक्ज्याक्टली कसैलाई लाग्न सक्छ, सबैको आँखामा राम्रो हुन त कहिले पनि स्वयं भगवान् त हुन सक्नु भएन, सबैको आँखा राम्रो होइन।
कसैलाई लाग्न सक्छ।
अनि म त भगवान् पनि होइन होइन, म एकदम साधारण मान्छे जो चाहिँ एकदमै एकदमै भनौँ न तपाईँ हामी जस्तै होइन।
एक्ज्याक्टली, आम मानिस।
सो अनि हामीले मलाई मेरो दादाले भनेको एउटा कुरा याद आउँछ कि दिनमा 15वटा इन्टरभ्यू दिनुपर्छ, 15वटामा काहीँ कतै चिप्लिन सक्छ कि बोल्दाखेरि होइन, किनकि 15 थोकको कुरा हुन्छ, 15,000वटा शब्द मुखबाट निकाल्नुपर्छ, 15 अनि 15 लाख पनि निस्किन्छ कहिलेकाहीँ।
अह बोल्दाखेरि पनि एक्ज्याक्टली 15 लाख पनि निस्किन्छ कहिले त, किनभने आज त फटाफट बोल्ने मान्छे हो नि त फेरि।
अनि त्यो 15 लाखमा चाहिँ अब हाड नभएको जिब्रो चिप्लिन्छ होइन, त्यसलाई चाहिँ हजुरहरूले अब मिलाएर बुझ्नुहोस्, किनकि देउता होइन होइन।
एक्ज्याक्टली। नेक्स्ट
सो त्यही नै भन्न चाहन्छु।
कति झुट बोल्छेस्, पलसँगको लभ लुकाएको ठग भयो रे। What is this gaming teacher? के हो यो नाम? उहाँ टिचर हुनुहुन्छ आफैमा, अनि कति झुट बोल्छेस्, अब यसमा म के भन्ने त, अब कति लुकाएको ठग भयो रे होइन।
के भन्ने?
अब के म ठग होइन, अब हाम्रो रिलेसन त्यही नै हो, we are friends. अब तपाईँ जसरी बुझ्न खोज्नुहुन्छ बुझ्नुहोस्।
आफ्नो बुझाइको कुरा हो यसो होइन?
अधिकारी समाएर मम्मीको लागि पनि पोएम लेख्नु पर्यो आँचलजी, जहिले बाबा बाबा मात्रै गरिरह हुन्छ। अरे त्यो चाहिँ हो, किनकि यो चाहिँ मैले पनि फिल गरेको कुरा हो।
ओ।
तर यस्तो हुन्छ कहिलेकाहीँ, I really love my mom a lot होइन। मैले चाहिँ मेरो दादा, मेरो बहिनी, मेरो फ्यामिली सबैजना म उति नै माया गर्छु। तर कुनै कुनै रिलेसन कस्तो हुन्छ भन्दाखेरि त्यो बियोन्ड हुन्छ नि एनी एभ्रिथिङ हुन्छ कि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि कसैलाई लेख्नु खोज्दा खोज्दै पनि कोही कोही मान्छेको माया जति भए पनि कोही कोहीलाई देखाइन सक्दैन कि, देखाउन मन लाग्दैन होइन।
एक्सप्रेस गर्न सकिँदैन।
अनि कोही कोहीलाई चाहिँ इजिली त्यसलाई वर्णन गर्न सजिलो लाग्छ होइन। सो त्यो मात्र भएको हो। तर मामुको लागि पनि म अहिले लेखेको छु, सायद इन्टरभ्यूमा भनिनँ होला, त्यो म अर्को पालि भन्नेछु। आदित्य श्रेष्ठ हाम्रो क्विन आँचलु भाउजू। ओके, आँचलु सम्झ ठिक छ होइन।
भाउजू यो चाहिँ पल्जीसँग रिलेटेड छ।
कोही न कोही त दाइ नै हो नि, कोही न कोही त दाइ नै हो नि उहाँको होइन। आदित्य श्रेष्ठ दाइ, म जोसँग बिहे गर्छु उहाँको दाइ पऱ्यो। सो thank you.
जसरी पनि भाउजू, तपाईँको देवर बाबु र यस्तो देवर बाबुहरू नन्दहरू त धेरै छ जस्तो लाग्छ इन्डस्ट्रीमा, धेरैले भाउजू भनिरहेको हुन्छ।
धेरैले भाउजू भन्दा खुसी पनि लाग्छ लाग्नु, त्यही भएर धेरै देवर जन्मिरहनु भएको छ।
बिहे नहुँदै यस्तो के हुन्छ देवर र नन्दहरू।
तारा लम्साल, पल बिनाको आँचलको फिल्म बहिष्कार गरौँ सबैजनाले। ओ my God.
oh my God, यो साँच्ची नै ओएमजी मोमेन्ट छ है, किनभने दाल भात तरकारी आउँदैछ।
किनभने एक्ज्याक्टली दाल भात तरकारी आउँदैछ अनि बहिष्कार किन गर्ने? पल्साजीसँग हुँदा मात्र मन पराउने भयो, त्यो किन स्वार्थी भयो होइन? त्यो एकदम स्वार्थी भयो होइन।
सेल्फिस
तपाईँले मलाई मन पराउनु हुन्छ या हुन्छ नि पल्जी र मलाई नै मन पराउनु हुन्छ नि, पल्जीको लागि पनि मेरो लागि हेरिदिनुहोस्। पल्जीलाई माया गर्नुहुन्छ भएन, किनभने पल्जीलाई माया गर्नु भनेको नि अलिअलि मलाई नि माया गर्नु हो होइन, किनभने हामी साथी हो।
या इक्वल इक्वल होइन? र तपाईँलाई माया गर्नु भनेको उहाँलाई माया गर्नु
एक्ज्याक्टली पल्जीलाई माया गर्नु हो, सो हामी साथी हो। तर if you don't wanna watch that's up to you Tara Lamsalji. तर सबसे फर्स्ट उहाँ नै जानुहुन्छ हल, हेरिराख्नुहोस्।
स्योर हो त्यो त, किनभने उहाँ इन्ट्रेस्टेड भएर त्यो इन्टरभ्यू हेर्नुभयो र कमेन्ट पनि गर्नुभयो, मजा आइरहेको थियो हो।
सक्यो।
मैले पाउनु पनि पऱ्यो नि अरू यस्तो कमेन्टहरू,
एउटाको पाउनु भयो भने तपाईँले एउटा तारा दिदी भन्ने हुनुहुन्छ, तारा समथिङ भन्ने एउटा राई हुनुहुन्छ, उहाँले मलाई प्रहार गर्नुहुन्छ, हरेक कमेन्ट हुन्छ।
तर मैले भेटिनँ।
तारा म तपाईँलाई खोजेर पठाइदिन्छु, अर्को पालि ओएमजीलाई काम लाग्छ।
ओके,
मेरो हरेक इन्टरभ्यू तल उहाँको कमेन्ट हुन्छ एकदम नराम्रो, तँलाई
के हुन्छ अलिकति हामी जानौँ न। त्यो हुन्छ नि बोल्न नसक्ने वर्डहरू, तर मैले होइन त्यो कमेन्ट नल्याएको हो मैले, किनभने यहाँ भन्न सकिँदैन नि त होइन।
बोल्न नसक्ने। ए नल्याएको ए त फेरि मैले टुट बिप बिप गर्नुपर्छ।
अनि मैले भेटेको थिएँ त्यो कमेन्ट, एकदम बिप हाल्नुपर्ने कि त्यहाँनिर।
सो कोही कोहीले चाहिँ मलाई गाली गर्दा आफू नै कस्तो हुनुहुन्छ त्यो देखाइरहनु भएको हुन्छ नि, मलाई हाँसिरहेको हुन्छ, यो सोइङ your self भने जस्तो होइन। तर ठिकै छ, नेगेटिभ आउनु भनेको कोही कतै माथि चढ्नु हो होइन। किनकि नाइ नभन्न काम गर्दा I honestly मैले नेगेटिभ कमेन्ट खोज्थेँ, म कति खुसी हुन्थेँ कि मलाई त नेगेटिभ कमेन्टै आउँदैन भनेर कि। अनि म केही रहेन रहेछु कि त्यति बेला, किनकि मलाई केही आउँदैन थियो, अरू कतिलाई प्रहार आउँथ्यो, कतिलाई नेगेटिभ कमेन्ट आउँथ्यो, मलाई सधैँ आँचलो ज्ञानी आँचलो ज्ञानी। म अहिले पनि त्यही छु, मेरो घमण्ड केही भएको छैन, तर म अलिक क्लोज छु होला इन्टरभ्युहरूसँग, अलिकति बोल्न सिकेको छु होला या खुलेर बोल्छु होला, त्यति बेला डर थियो होला होइन। तर मान्छे त म एउटै हो होइन।
तर अर्को कुरा मैले फिल गरेको छु, जस्तो केही मिडियाहरूमा अलिकति नेगेटिभ टाइटलहरू आएर एकचोटि अलिकति फन्डा पनि भएको थियो नि, लफडै भनौँ न, तर त्यहाँ पनि आँचलको नेगेटिभ कमेन्ट छैन फेरि।
हजुर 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 हजुर, राम्रो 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 थियो। त्यही भएर म अहिले नि त्यही छु, पहिला नि त्यही छु होइन। के के विषयमा अनि अहिले चाहिँ अलिकति नेगेटिभ कमेन्ट्स आउँछ होइन कहिलेकाहीँ, तर मलाई खुसी लाग्छ कि ओके I am something होइन, नत्र भए सबैले मन पराउनु पर्ने हो नि त मलाई त। किन मन पराउने, अब मलाई मान्छेहरूले जान्न खोज्नु भयो, धेरै माससम्म म पुगेँ होइन।
अब धेरै माससम्म चाहिँ तपाईँ पुगिसक्नुभयो।
अनि सबैको आँखालाई त अब देउता होइन, मैले अघि भने जस्तो, सो त्यही भएर खुसी लाग्छ।
एक्ज्याक्टली, कसै न कसैको आँखामा त बिजाउँछ नै होइन। हाम्रो दिपाश्री निरौला दिदीले भन्नुहुन्छ कि जब नेगेटिभ कमेन्ट आउन थाल्छ नि त्यसपछि चाहिँ तिमी सक्सेस भयो, हिट भयो भन्ने बुझ अरे कि एकदम।
त्यो चाहिँ मैले स्वयं रियलाइज गरेको कुरा हो कि, किन मैले लाइनमा बेला हेर्थेँ नि, मैले बुवालाई भन्थेँ कि हेर्नु बाबा सबै कलाकारहरू कति नेगेटिभ आउँछ, मलाई कसले नेगेटिभ भन्दैन भनेर कि।
किनभने ओपनिङ स्टार्टिङ थियो त्यो चाहिँ।
एक्ज्याक्टली स्टार्टिङ थियो, केही थाहा थिएन, बोलिँदैन थियो होला कतिपय ठाउँमा मनमा लागेको कुराहरू। अहिले चाहिँ के लाग्छ भन्दाखेरि होइन है मैले बोल्नुपर्छ, मैले नबोले भने अर्कोले कसरी बोल्छ होइन। म चाहिँ कस्तोमा पढ्छु भन्दाखेरि मैले सोसल वर्क पनि पढेको हो र मलाई चाहिँ बोल्नु डर लाग्दैन कि, किनकि म यहाँको काम गर्न हो कि कसैसँग बेग गरेर आइपुगेको होइन होइन। मैले स्वयं आफूले गर्दा आइपुगेको भएर चाहिँ मलाई डर खासै लाग्दैन।
एक्ज्याक्टली,
र नराम्रो काम म कहिले गर्दिनँ होइन।
अलिकति कन्फिडेन्ट पनि छ।
म राम्रो ट्र्याकमा छु र मैले राम्रो गरिरहेको छु भने त्यो कन्फिडेन्ट यस्तो आउँछ कि नि, के भनिदिनु हुन्छ नि, बोलिदिन्छु जस्तो लाग्छ कि।
जे परे परे बोलिदिन्छु सबै कुरा भने जस्तो होइन?
अन्याय चाहिँ सहन सक्दिनँ कि, किनभने मैले किन सहने अन्याय होइन, म यहाँ काम गर्न आएको, काम देखाउँछु होइन, मैले केही नराम्रो गरेकै छैन। त्यो एउटा भाइब्सले पनि होला सायद अलिअलि पेलिने, तर that's okay.
र अर्को कुरा अघि भर्खर आँचलले चाहिँ पढाइको कुरा निकाल्नु भयो होइन, जस्तो तपाईँले मास्टर पनि गरिरहनु भएको छ भन्ने सुनेको छु मैले, किन त्यसको त कतै पनि प्रचार छैन, मतलब त्यो सार्वजनिक पनि भएको छैन जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ।
हजुर हजुर।
आँचलले चाहिँ हुन्छ नि मास्टर जोइन गरेको छ, पढाइमा पनि राम्रो छ भन्ने कुरा चाहिँ केमा गर्दै हुनुहुन्छ अलिकति डिटेल यसको बारेमा?
मैले चाहिँ जेन्डर स्टडिजमा गरिरहेको छु, किन भन्दाखेरि हाम्रो समाजमा चाहिँ एउटा नारी पुरुष हुन्छ नि, एउटा अर्कै सोचाइ छ कि जस्तो जेन्डर, म अलिकति जोड्न चाहेँ मैले पढेको कुरा भएर होइन।
एकदम डिफ्रेन्ट। ओके, ल्यापटपभित्र राखौँ अब।
अनि जेन्डर स्टडिज भन्ने बित्तिकै केटालाई चाहिँ तल राखेर केटी माथि कहिले पनि भएन कि, जेन्डर भनेको चाहिँ इक्वल हो कि। अनि जस्तो मैले कतिपय देख्छु मेरो फिल्डमा चाहिँ एकदम काम छ कि यो जेन्डर स्टडिजको चाहिँ। सो पढाइ त एकदमै इम्पोर्टेन्ट हो होइन, मलाई चाहिँ एकदम पिएचडी गर्ने सोख छ, डक्टर आँचल शर्मा भन्ने सोख छ।
एकदमै। वाह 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 वाह।
सो त्यही भएर नै हो, किनकि पढाइ भएपछि त्यो आफैमा एउटा एनर्जी आउँदो रहेछ कि म पढेको छु है, डिफ्रेन्ट हुन्छ हो।
कन्फिडेन्ट लेभल नै डिफ्रेन्ट हुन्छ भनिन्छ।
चारजना मान्छेको अगाडि उभिँदा आम नो लेस जस्तो हुन्छ कि म सक्छु, किनभने अनि अब जस्तो कहिले के छ यो इन्डस्ट्री भनेको त anyone can replace me any time.
I have many more knowledge होइन?
आज होइन मलाई कसैले क्विक रिप्लेस गरिदिन सक्छ, म सधैँ आँचल शर्मा हुँदिनँ होइन।
एक्ज्याक्टली।
त्यति बेला चाहिँ what next, मैले के गर्ने त, मेरो ब्याकअप के छ त भन्दाखेरि I have studies होइन, जसलाई चाहिँ मैले अगाडि निरन्तर लान सक्छु।
option के छ?
किन पढ्नु भने जस्तो ठुलो कुरा त केही पनि होइन जस्तो लाग्छ। सो त्यही भएर फेरि मलाई बाबाले भन्छ थियो, फिल्म खेल्न जब पाउँछस् त पढ्ने भए मात्र पाउँछस् है भनेर, पढाइ छोड्ने भए चाहिँ पाउँदिनँ भन्छ थियो।
एकदमै हो त्यो चाहिँ पढाइको। ओहो, घरबाट अनुमति पनि पढाइलाई फर्स्ट प्रायोरिटीमा राखेर सेकेन्डमा चाहिँ तपाईँको यो एक्टिङ थियो र जुनलाई चाहिँ तपाईँले इक्वली अगाडि बढाइरहनु भएको छ।
एकदम फर्स्ट प्रायोरिटी, सेकेन्डमा हजुर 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 हजुर
अहिले पढाइ पनि राम्रो भइरहेछ र एक्टिङमा पनि सफल भइरहनु भएको छ।
ट्राई गरिरहेको हजुर।
ओके, ओएमजीमा लास्ट एउटा क्वेसन तपाईँलाई सोध्छु म, जस्तो सोसियल मिडियामा यदि तपाईँले एकजनालाई मात्र फलो गर्ने अवसर पाउनुभयो भने चाहिँ कसलाई फलो गर्नुहुन्थ्यो होला, यदि त्यो रुल बनिदियो भने चाहिँ के पर पर्सन वान,
एकजनालाई मात्र फलो गर्न पाउने मैले,
त्यस्तो रुल बन्यो भने चाहिँ?
कसलाई त, यो त कस्तो डिफिकल्ट भयो, कसलाई गर्ने त,
त्यो त कसलाई गर्नुहुन्थ्यो होला? डिफिकल्ट भयो अथवा त्यो हुन्छ नि त्यो लिस्टमा चाहिँ धेरैजना आइसक्नुभयो जस्तो लाग्यो?
धेरैजना आइसक्नु भयो कि, त्यही भएर ला कसलाई गर्ने त, अब टेन्सन भयो। म आफूले आफूलाई गरिदिन्थेँ, एउटा अर्को पेज बनाइदिएर,
फेक पेज बनाएर,
फेक पेज बनाएर आँचल शर्मा फ्यान्स भनेर मलाई फलो गरिदिनु।
किनभने कसैको पनि मन दुखाउने पक्षमा चाहिँ हुनुहुन्न।
किनभने कसलाई गर्ने त होइन, अब एउटा मात्र फ्यानको नाम लिनु भएन होइन, फ्यामिली एकजनाको मात्र होइन होइन, किनभने पल्साजी पनि मेरो लागि उति नै इम्पोर्टेन्ट हो जति मेरो अनि होइन होइन पल्साजी नै मेरो लागि उति इम्पोर्टेन्ट हो, मेरो लागि यो इन्डस्ट्रीमा आएको अरू कलिग्सहरू पनि उति नै इम्पोर्टेन्ट हो होइन।
दर्शक यति बेला सोचिरहनु भएको थियो होला पल्साको नाम लिन्छ भनेर। फ्यामिली।
फरक यति हो कोसँग म अलिक बेसी नजिक छु, कोसँग अलिक बेसी नजिक छैन भन्ने मात्र हो, तर मेरो लागि सबै बराबर हो, मैले त्यसरी गर्नु मिल्दैन। अनि most of the on top of that मेरो फ्यामिली, पहिला त फ्यामिली फर्स्ट हो नि त, अनि फ्यामिलीको नाम नलिएर कहाँ म
एकदम। ओके, अघि लास्ट क्वेसन भनेको थिएँ मैले, तर अर्को एउटा कुरा जोड्न मन लागिहाल्यो मलाई।
ल ल
जस्तो तपाईँ हुन्छ नि नर्मली कुराकानी गर्दाखेरि चाहिँ धेरै युज गर्ने इमोजीहरू चाहिँ के के पर्छ, त्यो चाहिँ जान्न मन लाग्यो मलाई।
हा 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 त्यो वाला के त्यस्तो त्यस्तो आँसु निस्किन्छ नि हाँस्दा हाँस्दै,
हाँस्दा एकदमै हाँस्दा हाँस्दा निलो दुइटा ढिक्का।
किनभने ढिक्का, किनभने त्यो बाहेक मलाई चाहिँ एकदम रिलेट गर्छ होला कि, म एकदम एनी टाइम त्यस्तै हुन्छु कि, एकदम हाँसिरहने होइन, मलाई एकदम हाँस्नुपर्छ, एकदम रिसाएको त्यो। अनि अर्को चाहिँ त्यो फ्यान्सहरूलाई पठाउनलाई हर्ट, त्यो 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 सेन्ड गरिदिन्छ।
ए लभवाला love sign. Okay, thank you so much Aanchal, एकदम रमाइलो कुराकानी भयो
Thank you OMG,
ओएमजीमा चाहिँ। र तपाईँको दाल भात तरकारी वैशाख 20 देखि लाग्दैछ, त्यसको लागि चाहिँ अल the best. र अन्तमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
thank you. दाल भात तरकारी वैशाख 20।
वाह
यो फ्लाइङ किस चाहिँ सबै मेरो नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूको लागि थियो।
वाह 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 वाह, thank you so much.
Thank you.
Farsi network हेर्नकै लागि।